विमा समितिका अध्यक्ष फत्ते बहादुर केसीले समाजमा विमा सम्बन्धी जनचेतना वृद्धि गर्नुपर्ने आवश्यकता रहेको बताउँदै विमा साक्षरतालाई ग्रामीण तहसम्म पुर्याउनु पर्ने बताउनुभयो। अध्यक्ष केसीले विमा कम्पनीहरू पनि सेवाग्राहीप्रति जवाफदेही र जिम्मेवार हुनुपर्ने बताउनुभयो। सोमबार राजधानीमा प्रभु इन्सुरेन्स लिमिटेडको 21 औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै विमा समितिका अध्यक्ष केसीले विमा कम्पनीहरूको आफ्नो सेवा ग्रामीण तहसम्म विस्तार गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले शहरमा मात्र केन्द्रित विमा शाखाहरूलाई शहर बजारसम्म विस्तार गर्न सक्नुपर्ने बताउनुभयो।
नेटवर्क बढाउनु भनेको शाखा विस्तार गर्नु पर्यो। शाखा विस्तार गर्दाखेरि हाम्रो नीति अहिले के छ भन्दाखेरि सहरी क्षेत्र सुविधायुक्त क्षेत्र, फेरि सहरी क्षेत्र भन्ने काठमाडौँ मात्रै हामी भन्दैनौँ, देशका अरू भागमा पनि बाहिर अब पिछडिएको अलि दुर्गम क्षेत्रमा दुईटा खोल्यो भने सहरी क्षेत्रमा एउटा खोल्न दिने। त्यसपछि देश सङ्घीयता जाने जुन चरणमा प्रवेश गरे हुँदाखेरि सकभर 7 प्रदेशलाई हेरेर शाखा विस्तारको माग भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना।
त्यसैगरी प्रभु इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सञ्जित बज्राचार्यले कम्पनीले आफ्नो ग्राहक सेवाको सुविधा र समस्यालाई ध्यान दिएर काम गरेको बताउँदै अनलाइन प्रिमियम भुक्तानीको व्यवस्था गरेको बताउनुभयो। प्रभु इन्सुरेन्स लिमिटेडका उपाध्यक्ष राजेन्द्र मल्लले कम्पनीले आफ्नो सेवा विस्तारका लागि दुर्गम जिल्लाहरूमा कृषि शाखा कार्यालय स्थापना गरी कारोबार सुचारू गरेको जानकारी दिनुभयो। प्रभु इन्सुरेन्स लिमिटेडको 19वटा शाखा प्रशाखाबाट बीमा सेवा प्रदान गर्दै आएको छ।